Welcome to my another vlog. आज हामी यो पाख्रीवास भन्ने ठाउँमा आएका छौँ। यो पाख्रीवासको एउटा रमणीय अनि ठाउँ छ अनि यो एकदमै सबैजना यसमा घुम्न आउँछ अनि हामी पनि आज यस ठाउँमा आएका छौँ। हुन त हामी बेलटारबाट आएका हौँ, तर बेलटारबाट मैले भ्लग स्टार्ट गरिनँ अनि एकैचोटि यहीँ आएर स्टार्ट गरेँ, किनकि बाटोको ट्राभलिङको कति देखाउनु भिडियो भनेर एकैचोटि ठाउँमै आएर तपाईँहरूलाई म यो भिडियो अनि यो ठाउँको अवलोकन गराउनेछु। तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुनेछ। एकदमै दामी बनाएको छ यो ठाउँ।
हाई सबैजनालाई नमस्ते र जयमसी। आज हामी यो पाख्रीवास भन्ने ठाउँमा घुम्न आएका छौँ। अब अहिले मम्मीहरू आउनुहुन्छ, हामी चाहिँ छिटो आइदिइहाल्यौँ बाइकमा। अब मम्मीहरू आउनुहुन्छ अनि हामी यता वरिपरि घुम्छौँ, फोटोसोटो खिच्छौँ। त्यो हेर्न सक्नुहुन्छ, यहाँ राम्रो छ।
ल ठिक छ, अब हामी चाहिँ यता घुम्दैछौँ अनि म चाहिँ भेना भएको ठाउँमा आइपुग्नु लागेँ है। भेनाहरू चाहिँ बाइकमा आउनु भएको थियो, हामी चाहिँ अटोमा, सो हामी अलिक लेट छौँ। उहाँहरू चाहिँ एकदम घुम्दै हुनुहुन्छ।
यहाँ हाम्रो आमा छोरीको छोराको एउटा टिकटक बनाउनु पर्छ यहाँ।
ड्यान ट्यान ल हेलो हेलो, खोइ हाम्रो बाबु
यता पनि भ्लगिङ हुँदैछ, यता पनि भ्लगिङ हुँदैछ।
आउँदैन त राम्रो भ्लगै बनाउनु। हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आइपुगेको छौँ अनि हाम्रो यहाँ भेना भ्लग बनाउँदै हुन्छ जस्तो छ। ल हामी आइपुग्यौँ। अब यहाँ इन्ट्री गर्ने ठाउँमा हामी आइपुगेका छौँ। माथि कस्तो राम्रो डिजाइन गरेको क्या। क्यामेरामा नि कति राम्ररी मान्छे छ, छुट्टै उयो आउँछ क्या।
ए वाउ, ब्युटिफुल, हरियाली हरियाली छ। तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ धनकुटा पाखरीबासमा। यो चाहिँ एकदम रमाइलो ठाउँ छ। चिसो हावा, चिसो मौसम, फ्रेसनेस छ क्या। ल सबैजना आफ्नो
म झन् छिरिक्क भ्याउने होइन।
पिङहरू छ। यो चाहिँ बिरुवाहरू पनि राख्नु भएको रहेछ, यहाँ चाहिँ नर्सरी रहेछ। ल अब चाहिँ हामी टेम्पोमा चढिसकेका छौँ र हामी यहाँ चाहिँ एकदम नाजुक अवस्थामा छौँ। हामी यहाँ सबैजना एकदम धेरै प्याक छ हो। यहाँ हामी तिनजनासम्म अगाडि यता, अनि हामी चाहिँ कता अगाडि देखाउनु